आज श्री 5को सरकारको स्वागतको लागि लाखौँ युवाहरू एउटै मात्र थियो कि हिजो राजा दरबार छोडेर अगाडि बढ्दै गर्दाखेरि एकजना पनि उहाँको पछाडि थिएन। आज लाखौँ जनता माफी माग्दै माग्दै सरकार आइसियोस्, माफी दिसियोस्, देश बचाइसियोस् भन्दाखेरि पक्कै हामी नेपाली जनताको, जो हामी राजाको पक्षमा छौँ, हाम्रो मन कटक्क खान्छ। नेपाली जनताले बुझिसकेका छन्, यो देश यी दलालहरूले बेचिसकेका छन्। आज गाउँ गाउँमा किसानहरू मरिरहेको छ। एक बोरा मल पाउनको लागि पनि, एक बोरा मल पाउनको लागि पनि पावर चाहिन्छ, हस्पिटलमा उपचार पाउनको लागि पावर चाहिन्छ, राम्रो स्कुलमा पढ्नको लागि पनि पावर चाहिन्छ। हामी सर्वसाधारण गरिब भुइँ मान्छेले कहिल्यै पनि राम्रोसँग यो सास फेरेर यो देशमा बाँच्न पाउने अधिकार भएन। हाम्रो धर्म बेच्यो, हाम्रो इतिहास गौरवमाथि टेकिए यिनीहरूले हामीलाई सधैँभरि खेदे। यो देशको आधी जनसङ्ख्या 60 लाखभन्दा युवा बढी हाम्रो दाजुभाइ दिदीबहिनीहरू देशमा बेचे, अझै नपुगेर यिनीहरूले धर्म बेचेर नपुगेर, युवा बेचेर नपुगेर अहिले यिनीहरूले देश बेच्न लागिरहेको छ। 23 गते आन्दोलनमा जाँदै गर्दाखेरि साँच्चीकै भन्दाखेरि मैले युद्ध गरेकै हो। यो देशमा यी राष्ट्रघाती, भ्रष्टाचारी सामन्तीहरूसँग देश बटोराएर लिएर आएकै हो, लिएर आएकै हो। यो कुरा तपाईँले स्वतन्त्र देख्नु नै भएको छ। हामीले कुनै पनि योजना दोङ्गा यो देशलाई केही पनि बिगार्ने सिद्धान्त नजरले गरेको होइन। यो देशलाई जोगाउनको लागि यी राष्ट्रघाती यो आमा नेपाल आमालाई चुसी चुसी खाए सिद्ध्याए भनेर हामीले देशलाई हाम्रो साथीहरू मरेर अङ्गभङ्ग भएर जोगाएर लिएर आएको। आज हेर्नुहोस् त, यति अन्यायमा परेको छ, फेरि त्यही चोरहरूलाई देश जिम्मा दिनलाई मरि हत्या गरेर सुशीला आमा लागिरहनु भएको छ। प्रहरी साथीहरू यति दुःख पाउनु भएको छ। प्रहरी साथीको आवाज सधैँभरि गृहमन्त्रीज्यूको आवाज ठाउँमा गएर उठाइदिने मान्छे म हो। जेन्जी मुभमेन्टपछि हामीले सबै साथीहरूले हामीले न्याय दिए भन्दाखेरि मैले जहिले पनि भन्छु हामीलाई न्याय होइन, यो देशलाई न्याय दे भनेर भनेको। प्रहरीको तलब उहाँ बढायो, प्रहरीले के के बढायो भनेर भने होइन। ओहो के के गरेछ भने जम्मा 600 रुपियाँ बढाएको छ। अरे राम, लाजै मर्दो बेइज्जत। साँच्ची नै हामी अब यो देश राम्रोसँग बुझिसकेको छौँ। तपाईँहरूले यति कुरा चाहिँ स्पष्टताले भन्न सक्नुपर्छ, राजा र राजाको प्रजा बाहेक यो देशमा अरू सबै दलाल हुन्। यो तपाईँले भन्न सक्नुपर्छ। तपाईँले नेताको पछाडि लाएर नेताको भक्त भएर हिँड्दै गर्दाखेरि तपाईँले राम्रोसँग बुझ्नुपर्छ कि यो देश राजाले बनाएको हो, हाम्रो इतिहास गुरु गोरखनाथको then हो। राजा पृथ्वीनारायण शाहले लडिदिनु भएको थियो र आज हामी नेपाली भनेर हिँड्न पाएको छौँ। यो तपाईँ हामीले बुझ्नु पर्यो। यो देशमा अब राज संस्था पुनर्स्थापना हुनु पर्यो। यो देशको सबैभन्दा ठुलो शक्ति पार्टी होइन, यो दल देश दलले बनाउँदैन। 175वटा दल छ, खै त देश बनाएको? कसको भेडा चलाउनु गएको थिए, कसको बाख्रा उठालेका थिए यिनीहरू अहिलेसम्म? यो देश नेताले बनाउँदैन, यो देश एकताले बनाउँछ। अबको संविधान पृथ्वी पथ हुनुपर्छ, पृथ्वीनारायण शाहले दिनुभएको दिव्य देश हुनुपर्छ। शिरमा सबैले, सबै राष्ट्रवादी साथीले, हाम्रो राष्ट्रवादी साथीहरूलाई विभिन्न निकायले अहिले चाहिँ प्रतिशोध गरेर थुनिरहेको छन् है, यो रिहाई गर्नुपर्छ, यो हुनु हुँदैन। अब शिरमा हाम्रो देशको राजा बोक्नुपर्छ, एउटा काँधमा हाम्रो गौरव, इतिहास, धर्म, पुर्खाले दिनुभएको मान मर्यादा, यो राष्ट्रको शान जोगाउने हाम्रो सार्वभौमिता, स्वाभिमान नेपालीको बोक्नुपर्छ। अर्को देशमा राजा बोक्नुपर्छ। राजा बोक्न सबैजना तयार हुने कि नहुने? भ्रष्टाचारीको पछि नलाग्ने। यो देश जोगाउने हो भने, यो देश जोगाउने हो भने हामीले लडेको युद्ध हाम्रो लागि होइन, हामीले लडेको युद्ध यो देश र हाम्रो पुर्खाको लागि हो, हामीले हाम्रो पछाडिको भावी पुर्खाको लागि हो, पुस्ताको लागि हो। अब देश हामीले जोगाइदिने नजोगाइदिने? निर्वाचन मान्य छैन। हाम्रो घाइते भएको साथीहरू अझै पनि सडकमा सुतिरहनु भएको छ, सडकमै आवरण अञ्चलको रूपमा तर्किरहनु भएको छ। आज 4-5 दिन भइसक्यो। यो देशले के खोजेको रहेछ? राजा हो कि होइन? मैले यो देशमा सबै मान्छेलाई अहिले पनि मैले भनिरहेको छु, त्यो जेन्जी मुभमेन्टको घाइतेपछिबाट दाइ हामी सँगै गएर मैले त्यो दिन पनि बोलेको हो, राजालाई यो देशमा कसैले न्याय पाउँदैन, राजालाई पाकाएर राखेर यो देश कहिले पनि बन्दैन। तपाईँ हामी बेचिने नै हो। अब बेचिन मन लागेको छ भने निर्वाचन गरौँ। अब यो देश जोगाउन मन छ, हामी यही देशमा बस्न मन छ, तपाईँ हाम्रो दाजुभाइ दिदीबहिनीले यही देशमा ल्याएर बाबुआमा सँगै राख्न मन छ भने श्री 5 बडा महाराज धिराजले दिनुभएको दिव्य उपदेश, एउटा देशको राजाले प्रजाको सामु आएर बारम्बार हात फैलाइरहनु भएको छ भनेपछि सम्झिनुहोस् यो देश कति सङ्कटमा छ। तपाईँ हामीभन्दा धेरै दूरदर्शी, तपाईँ हामीभन्दा धेरै राजनीतिको रमत भएको पृथ्वीनारायण शाहको वंशज श्री 5 घोडा महाराज धिराजलाई अब यो राजगद्दीमा राख्नको लागि तपाईँ हामी मर्नु पर्दैन। तपाईँहरूभन्दा पहिला सुरु म मर्छु, म मर्छु अरू। तर अब श्री 5 घोडा महाराजले भन्नुभएको एकता कायम हुनुपर्छ। त्यो एकतालाई टुक्राएर कुनै पार्टीले निर्वाचनमा गएर यो लोकतन्त्र गणतन्त्र के के भनेर भन्छ नि, यो कुरा यथार्थ बुझ्नुहोस् कि यिनीहरूले लोकतन्त्र र प्रजातन्त्रको बयान गर्दाखेरि हाम्रो श्री 5 वडा श्री राजले आफ्नो गल्ती गाउँमा राखेर ल्याइदिएको जनताको शासन प्रत्यक्ष चला भनेर ल्याइदिएको, आज भ्रष्टाचारको अन्त्यको विरुद्ध भनेर सडकमा उत्रै गर्दाखेरि हामीलाई ड्याङ ड्याङ गोली हान्ने यस्तो व्यवस्था, यो व्यवस्थाले मलाई ढालेको छ। हेर्नुहोस्, हामी राष्ट्रवादी एक किता भएर हाम्रो दाजुभाइ दिदीबहिनी हामी जस्ता युवालाई ढाल्ने गणतन्त्र हामी ढाल्ने हो, ढाल्ने हो, ढाल्ने हो।